लगातारको अबिरल वर्षाका कारण मध्यपहाडी पुष्पलाल लोकमार्ग अन्तर्गत बागलुङ खण्डको ठाउँ ठाउँमा क्षति पुगेको छ। लोकमार्गको कालोपत्रे सम्पन्न भइसकेको गलकोट खण्डमा र त्यसपछि बडीघाट खण्डमा बढी पहिरो खसेको छ। बागलुङ बजारदेखि नेसीको पाती हाल्नेसम्मको 142 किलोमिटर मध्ये सबैभन्दा बढी क्षति गलकोट खण्डमा पुगेको छ। असार 15 गते राति आएको पानीले मात्रै लोकमार्ग एक दर्जन ठाउँमा सडक अवरुद्ध गराएको छ। उक्त स्थानमा निरन्तरको पहिरोले थप क्षति पुर्याइरहेको छ। उक्त सडक खण्ड अहिले एकतर्फी खुलाइए पनि सडक यात्रा निकै जोखिमपूर्ण रहेको छ। ठाउँ ठाउँमा खसेको पहिरोले लोकमार्गको कालोपत्रे सडक ग्याबिन, पर्खाल र नालीमा समेत ठूलो क्षति पुर्याएको छ। वर्षाका कारण नालीको पानी सडकमा खस्दा कतिपय स्थानमा कालोपत्रे सडक बगाएको छ भने पहिरोले कालोपत्रे सहितको सडक बगाएर क्षति बनाएको मध्यपहाडी पुष्पलाल लोकमार्ग आयोजना कार्यालय पर्वतले जनाएको छ। मध्यपहाडी पुष्पलाल लोकमार्ग आयोजना कार्यालय पर्वतका इन्जिनियर उज्जवल शर्माका अनुसार मध्यपहाडी लोकमार्गमा गलकोट खण्डमा ठूलो वर्षा भएर ठाउँ ठाउँमा पहिरो, बाढी र गेग्रानका कारण लोकमार्गमा ठूलो क्षति पुर्याएको जानकारी दिनुभएको छ। उहाँले क्षतिको विवरण सङ्कलनको लागि प्राविधिकहरूको समूह उक्त पहिरोग्रस्त गलकोट खण्डमा परिचालन भइरहेको बताउँदै करोडौँ बराबरको क्षति भएको बताउनु भएको हो। लोकमार्ग अन्तर्गत हटिया बजारदेखि मनेवा पाटासम्मको 15 किलोमिटर सडकमा 20वटा साना ठूला पहिरो खसेको बताउँदै निरन्तरको वर्षाले सडकको क्षति बढिरहेको शर्माले बताउनु भएको छ।